नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म नारायण तिमल्सेना।
नमस्कार, म मीरा साउद। सुरुमा हेडलाइन्स।
कार्य सम्पादनमा कमजोर मन्त्रीलाई हटाउने तयारीमा प्रधानमन्त्री ओली। सत्ता साझेदार दल कंग्रेसका सभापति देउवाले ग्रीन सिग्नल नदिँदा अन्यलता। मुलुकमा बढेको अराजकता विरुद्ध मङ्सिर 7 गते शक्ति प्रदर्शन गर्ने एमालेको तयारी। 1 लाख कार्यकर्ता सडकमा उत्रिने, प्रधानमन्त्री ओली लगायतले सम्बोधन गर्ने। नारायणगढ बुटोल सडक खण्डको ठेक्का तोड्ने तयारीमा सरकार। पटक पटक म्याद थप गर्दा पनि निर्माण कम्पनीले अटेर गरेको निष्कर्ष। नेपालको बिजुली बङ्गलादेश निर्यात गर्न भारतले दियो सहमति। शुक्रबारदेखि निर्यात हुने 5000 मेगावाट निर्यात गर्ने सरकारको लक्ष्य। र पहिलो पटक विश्वकप छनौट गराउने महिला टोलीलाई झनै 2,50,000 रुपियाँ पुरस्कार दिने क्यानको घोषणा। अफिसियललाई भने 1,50,000 दिइने। ग्लोबल न्युज अब विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओली जिम्मेवारमा रहेर काम नगर्ने मन्त्रीलाई हटाउने मोडमा पुगेका छन्। 2/3 समर्थन प्राप्त शक्तिशाली सरकार भएर पनि जनताको हितमा काम गर्न नसकेको आरोप खेपिरहेका ओली मन्त्री हटाउने अवस्थामा पुगेका छन्। मन्त्रीमण्डल हेरफेर गर्ने विषयमा प्रधानमन्त्री ओलीले सत्ता सहयात्री दल नेपाली कंग्रेससँग छलफल समेत गरिसकेका छन्। एक रिपोर्ट।
प्रधानमन्त्रीको रूपमा बालुवाटार प्रवेश गरेको 4 महिनामै प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार पुनर्गठनको संकेत गरेका छन्। जिम्मेवारीमा रहेर पनि काम गर्न नसक्ने मन्त्रीहरूलाई हटाएर नयाँ अनुहारलाई मन्त्रीमण्डलमा समेट्ने प्रधानमन्त्री ओलीको तयारी छ। जनताको हित हुने गरी परिणाममुखी काम गर्नुको साटो विवाद निम्त्याएर समग्र मन्त्रीमण्डललाई नै विवादमा पार्ने मन्त्रीहरूलाई पनि प्रधानमन्त्री ओलीले मुख्य टार्गेटमा राखेका छन्। पछिल्लो समय नेपाली कंग्रेसको कोटाबाट मन्त्री बनेका संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डे विवादको भुमरीमा फँसेका छन्। कंग्रेसकै नेता राजेन्द्र बजगाईले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री पाण्डेले करोड रकम लिएर क्यासिनोको लाइसेन्स बाँडेको आरोप लगाएका छन्। प्रसिद्ध पर्यटन व्यवसायी समेत रहेका गोर्खा एकबाट निर्वाचित सांसद बजगाईले भैरहवा स्थित रोयल टाइगर क्रिएसन प्रालीलाई क्यासिनो सञ्चालन इजाजत पत्र दिँदा मन्त्री पाण्डेले घुस खाएको आरोप लगाएका हुन्। यो आरोपको कंग्रेस सहमहामन्त्री समेत रहेका मन्त्री पाण्डेले खण्डन गरिसकेका छन्। यस विषयमा स्पष्टीकरण दिँदै मन्त्री पाण्डेले केही मानिसहरूले पर्यटन क्षेत्रबाट नाजायज लाभ लिनका लागि आफूमाथि आरोप लगाएको जिकिर गरिसकेका छन्। इमान, निष्ठा, इज्जत र प्रतिष्ठा नभएकाहरूले आफ्नो इमान्दार प्रयासलाई मानमर्दन गर्ने गरी मनोबल गिराउन आरोप लगाएको पनि मन्त्री पाण्डेले बताएका छन्।
केही मानिसहरू जो पर्यटन क्षेत्रबाट नाजायज लाभ लिन खोजिरहेका मानिसहरू, नाजायज लाभबाट आफ्नो व्यक्तित्व विकास गर्न खोजिरहेका मानिसहरू, जसको इमान र निष्ठा छैन, जसको इज्जत र प्रतिष्ठा छैन, ती मानिसहरूले मेरो यो सत्प्रयासलाई, मेरो इमान्दार प्रयासलाई, मेरो निष्ठावान प्रयासलाई मानमर्दन गर्ने गरी मेरो मनोबल गिराएर यो क्षेत्रलाई फेरि हिलो पानीमा माछा मार्ने क्षेत्रकै रूपमा राखिराख्न र त्यसमा आफू सफल हुन, त्यसमा आफूले नाजायज फाइदा लिन, त्यसभित्र आफ्नो खेलो फड्कोलाई बलियो बनाउन, त्यो प्रवृत्ति चाहिँ अगाडि आएको हो भन्ने मलाई आभास भएको छ। त्यस कारणले मैले मेरो अगाडिको यात्रा मैले पार्टीलाई पनि भन्छु, सरकारलाई पनि भन्छु, मैले मेरो आफ्नो नैतिक बलका आधारमा म कानुनी लडाइँ पनि लड्छु, नैतिक लडाइँ पनि लड्छु।
मन्त्री पाण्डेले आफूमाथि निराधार आरोप लगाइएको बताए पनि सत्तारूढ गठबन्धनका नेताहरू उनीमाथि अनुसन्धान हुनुपर्ने बताइरहेका छन्। एमालेबाट त मन्त्री पाण्डेलाई पदबाट हटाउनु पर्ने सम्मको आवाज उठ्न थालेको छ।
मन्त्री फेर्ने मुडमा रहेका प्रधानमन्त्री ओलीले मन्त्री पाण्डेलाई टार्गेट गर्न सक्ने चर्चा राजनीतिक वृत्तमा भइरहेको छ। पछिल्लो समय कंग्रेस सभापति शेरबहादुर देउबा पनि आफ्नो पार्टीबाट सरकारमा रहेका केही मन्त्रीहरूको पर्फर्मेन्सबाट खुसी नरहेको बताइएको छ। पार्टीका बैठक तथा कार्यक्रमहरूमा देउबाले केही मन्त्रीले काम गर्न नसकेको बताउने गरेका छन्। कंग्रेसको प्रचार विभाग प्रमुख मिनबहादुर विश्वकर्मा सरकारमा रहेका केही मन्त्रीहरूले काम गर्न नसक्दा त्यसको असर समग्र सरकारको पर्फर्मेन्समा परेको बताउँछन्।
हामी के गर्छौँ भने जसले जिम्मेवारी बोध गर्नुहुन्छ उहाँहरूले ढाँट्न मिल्दैन, जिम्मेवारी बोध गर्ने मान्छेले ढाँट्न मिल्दैन, जिम्मेवारी नभएका मानिसहरूले ढाँट्न मिल्छ।
त्यसो त कंग्रेसकै संस्थापन इतर समूह अहिलेको सरकारप्रति सन्तुष्ट देखिएको छैन। समूहको नेतृत्व गरिरहेका नेता शेखर कोइराला नै विपक्षी कित्तामा उभिएका छन्। यही बीचमा कंग्रेसको संस्थापन इतर समूहबाटै सरकारमा सहभागी पर्यटन मन्त्री पाण्डेमाथि गम्भीर आरोप लाग्दा अर्को समस्या थपिएको विश्लेषण सुरु भएको छ।
यता सरकारको नेतृत्वकर्ता दल नेकपा एमाले मुलुकमा बढेको अराजकता विरुद्ध सामाजिक सद्भाव र राष्ट्रिय एकता कायम तथा आम नागरिकलाई राजनीतिक स्थिरताको सन्देश दिने भन्दै मङ्सिर 7 गते शक्ति प्रदर्शन गर्ने भएको छ। जागरण सभाको नाममा एमाले समाजमा बढ्दो बेथिति विरुद्ध आफ्ना नेता कार्यकर्ता परिचालन गर्दै उपत्यका स्तरीय प्रदर्शन गर्ने तयारी गरेको छ। सभा र प्रदर्शनमा करिब 1 लाख नेता कार्यकर्ता सडकमा आउने एमाले नेताहरूले बताएका छन्। काठमाडौँको भ्रिकुटी मण्डपमा हुने जागरण सभामा एमाले उपत्यकाका तीनवटै जिल्लाको सम्पूर्ण पार्टी शक्ति परिचालन गर्ने तयारी गरेको छ। सभालाई प्रधानमन्त्री समेत रहेका पार्टी अध्यक्ष केपी शर्मा ओली र महासचिव शङ्कर पोखरेलले सम्बोधन गर्ने तयारी छ। जागरण सभालाई भव्य र व्यवस्थित बनाउन जनसङ्गठन र सम्पर्क मञ्च परिचालन गरेको नेकपा एमाले बागमती प्रदेश कमिटी इन्चार्ज राजन भट्टराईले जानकारी दिएका छन्। भट्टराईकै नेतृत्वमा 11 सदस्यीय जागरण सभा संयोजन समिति गठन भइसकेको छ। समितिको सहसंयोजकमा एमाले बागमती प्रदेश कमिटिका अध्यक्ष कैलाश ढुङ्गेल छन् भने सदस्यहरूमा टुका हमाल, प्रेम कुमार पराजुली, श्याम कुमार बस्नेत, दीपक निरौला, बचन देउजा, पुरुषोत्तम आचार्य, क्षितिज थेवे, समीक बडाल र जनक चौधरी छन्। प्रमुख प्रतिपक्ष लगायत विपक्षी दलहरूले सरकारको काम कारबाही र कार्यशैलीको आलोचना गर्दै सङ्घर्षका कार्यक्रम चलाइरहेका बेला सत्तारूढ दल मात्रै नभएर सरकारको नेतृत्वकर्ता दल एमाले नै सडकमा शक्ति प्रदर्शनमा उत्रन लागेको हो। दुई तिहाई समर्थन प्राप्त प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध प्रतिपक्षी दलहरूले बलियो मोर्चा बनाउन थालेका छन्। तर प्रतिपक्षी मोर्चाबाट भन्दा पनि कंग्रेस भित्रैबाट प्रधानमन्त्री ओलीमाथि खतरा देखिएको छ। कंग्रेसको संस्थापन इतर समूहको कारण एमालेसँगको गठबन्धनमा दरार उत्पन्न हुन सक्ने आकलन भइरहेका बेला प्रभावशाली नेता डाक्टर शेखर कोइराला प्रधानमन्त्री ओली चिढ्याउने गरी आक्रामक रूपमा अभिव्यक्ति दिन थालेका छन्। एक रिपोर्ट।
पहिलो ठूलो दल नेपाली कंग्रेसको समर्थनमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली 2/3 प्राप्त शक्तिशाली प्रधानमन्त्रीको भूमिकामा छन्। कंग्रेससँगको सहमति अनुसार कुनै राजनीतिक उथलपुथल नभए अबको 1 वर्ष 8 महिनासम्म ओली प्रधानमन्त्रीको कुर्सीमा निर्धक्क बस्नेछन्। प्रतिपक्षी मोर्चाको नेतृत्व गरिरहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल ओली सरकारलाई असफल पार्न षड्यन्त्रका तानाबानाहरू बुनिरहेका छन्। दाहालले षड्यन्त्रका जति तानाबाना बुने पनि कंग्रेसले साथ दिँदासम्म ओली सरकारमाथि कुनै सङ्कट आउने छैन। यदि कंग्रेस भित्रैबाट षड्यन्त्रको चलखेल भए मात्र ओलीका लागि घातक साबित हुने पक्का छ। ओली सरकारलाई ढलाउन कंग्रेसभित्र कुनै खतरनाक षड्यन्त्र सुरु भने अहिलेसम्म भएको छैन। तर ओली र उनको कार्यशैलीलाई लिएर भने कंग्रेसभित्र असन्तुष्टिका स्वरहरू सुनिन थालेका छन्। खास गरी कंग्रेसको संस्थापन इतर समूह ओली सरकारप्रति असन्तुष्ट छ। संस्थापन इतर समूहको नेतृत्व गरिरहेका डाक्टर शेखर कोइराला नै ओली सरकारमाथि निरन्तर असन्तुष्टिका शब्दहरूले प्रहार गरिरहेका छन्। उनले कहिले ओली सरकारले राम्रो काम नगरेको भन्दै असन्तुष्टि पोखिरहेका छन् भने कहिले कंग्रेस र एमालेको संयुक्त सरकार लोकतन्त्रको मर्म विपरीत रहेको बताउँदै आएका छन्।
हुने बिरुवाको चिल्लो पात भन्छ नि, त्यो चाहिँ नि भइरहेको म देख्दिनँ। जस्तो संविधानमा सुधारका कुराहरू, अर्को कुरा तपाईँको सुरुमा लागेको थियो आर्थिक माने तपाईँको चलायमान हुन्छ भन्ने जुन दिग अर्थतन्त्र चलायमान हुन्छ भन्ने लागेको थियो मलाई, होइन? तर त्यो पनि एकदम निराशाजनक देखिरहेको छु।
महामन्त्री गगन थापा बाहेकका संस्थापन इतरका अधिकांश नेताहरूले ओली सरकारको आलोचना गर्दै आएका छन्। आफ्नै पार्टी सरकारमा रहे पनि कंग्रेसको संस्थापन इतर समूहका अधिकांश नेताहरू ओली सरकारको काम कारबाहीप्रति औंला उठाइरहेका छन्। संस्थापन इतर समूहका अर्का प्रभावशाली नेता डाक्टर चन्द्र भण्डारी समेत ओली नेतृत्वको वर्तमान सरकारले काम गर्न नसकेको टिप्पणी गर्न थालेका छन्। राजनीतिक स्थायित्वका लागि दुई ठूला दल मिलेर बनाएको सरकारले जनताको भावनालाई कदर गर्दै विकासको पथमा लम्किनु पर्नेमा कता कता अल्मलिएको जस्तो देखिएको भण्डारीको भनाइ छ।
अहिलेको जनचाहना, अहिलेको आवश्यकता अनुसार सरकारले काम गर्न सकेको छैन। एकले अर्कालाई गाली गर्यो, प्रतिपक्षमा पनि सोच देखिएन, सत्ता पक्षमा पनि मुलुक लैजानुपर्छ भन्ने सोच देखिएन। किन त्यस्तो भयो त भन्दाखेरि लिडरले समयअनुसारको सिलेक्सनमा कमी कमजोरी भयो र के गर्नुपर्छ यो गर्छु भन्ने कुराको इच्छा शक्ति पनि कम भयो।
विगतमा ओली सरकार विरुद्ध आगो ओकेल्दै आएका महामन्त्री विश्वप्रकाश शर्मा भने अहिले मौन छन्। अर्का महामन्त्री गगन थापाले पनि प्रधानमन्त्री ओली र आफ्नै पार्टीका सभापति देउवालाई चिढ्याउने गरी पछिल्लो समय कुनै अभिव्यक्ति दिएका छैनन्।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले देशको मूल समस्या सरकारको अस्थिरता भएको बताएका छन्। बिहिबार पार्टी केन्द्रीय कार्यालयमा आयोजित एक कार्यक्रममा बोल्दै अध्यक्ष नेपालले आफूहरू 9 महिना सरकारमा रहँदा उदाहरण पेश गरेको भन्दै सो अवधिमा गफ नभई काम गरेर देखाएको जिकिर गरेका छन्। आफ्नो गाउँ आफै बनाउँदेखि 900को अभियान, वृद्ध भत्ता प्रदान, 60,000 सुकुम्बासी परिवारलाई जग्गा बाँड्ने लगायतका उदाहरणीय कार्य गरेर देखाएको अध्यक्ष नेपालले दावी गरेका छन्। साथै उनले मध्य पहाडी राजमार्ग र तराईको हुलाकी राजमार्ग आफू नेतृत्वको सरकारले बनाउन सुरु गरेको दावी समेत गरेका छन्।
जग्गा बाँड्ने काम गर्दैदेखि लिएर मर्निङ सोज the day, बिहानीले दिउँसो कस्तो हुन्छ भन्ने कुराको सङ्केत गर्दछ। गर्नेले छोटो समयमा गर्छ।
अध्यक्ष नेपालले मुलुकमा कसैले काम गरेको भए आफूहरूले गरेको दावी गर्दै मुलुकमा परिवर्तन पनि आफूहरूले नै गरेको र देशमा गणतन्त्र पनि आफूहरूले नै ल्याएको दावी गरेका छन्। राजतन्त्रका विरुद्धमा जान कंग्रेसले खुट्टा कमाएको र अरू पार्टीले पनि हिम्मत नगर्दा आफूहरूले नै आन्दोलन गरेर हटाएको उनको दावी छ।
राजतन्त्रका विरुद्धमा अरू पार्टीले पनि हिम्मत गरेन। कङ्ग्रेसको पनि खुट्टा काम्यो, उसले पनि बेबी किङ भन्न थाल्यो र हामीले एक्लै आँट गर्यौँ र परिवर्तनलाई साकार पार्यौँ।
अहिले नेपालको राजनीतिको समस्या भ्रष्टाचार रहेको बताएका अध्यक्ष नेपालले यसको अन्त्य आवश्यक रहेको उल्लेख गरेका छन्। टुटफुट, छिन्नभिन्न र माओवादी अध्यक्ष पुष्पकमल दाहालको अस्थिर राजनीतिक चरित्रले माओवादीको साख नै गुम्दै गएको छ। 2064 को संविधान सभा चुनावमा पहिलो दल बनेको माओवादी त्यस यता तेस्रो शक्तिका रूपमा खुम्चिएको छ। त्यही माओवादी भने मंसिर 16मा हुन लागेको उपचुनावमा मोर्चाबन्दीको तयारीमा पुगेको छ। सत्ता राजनीतिको चलखेलबाट आउट भएपछि जनताको बीचमा जान थालेको माओवादीले दुई ठूला दल कंग्रेस र एमालेको सामना गर्नुपर्ने चुनौती छ। अहिलेकै अवस्थामा माओवादी चुनावमा होमिने हो भने कंग्रेस एमालेको चपेटामा पर्ने निश्चित छ। एक रिपोर्ट।
एक समय थियो नेपाली राजनीतिमा माओवादी अध्यक्ष पुष्पकमल दाहालको राजनीतिक क्रेजलाई प्रचण्ड पद भनिन्थ्यो। उनको नाम सुनेर माओवादी हुनेको संख्या पनि उत्तिकै थियो, तर अहिले कुनै देशको कथा जस्तै बनेको छ। 2064को संविधान सभा चुनावमा 220 सिट प्राप्त गर्दै पहिलो दल बनेर रबाफिलो सरकारको नेतृत्व गर्दा माओवादीको चाम थियो। त्यो लामो समय टिक्न सकेन। माओवादीभित्रको आन्तरिक कलह झाँगिँदा तत्कालीन माओवादी फुट्न पुग्यो। त्यसयता माओवादी 10 ध्रुवमा पुगेको छ। माओवादीको टुटफुटले अहिले मुलुकको तेस्रो शक्तिमा खुम्चिएको छ।
2079 मङ्सिर 4 मा भएको संसदीय चुनावमा माओवादी 32 सिटमा पुगेको छ। यी तथ्यले माओवादीको ओह्रालो यात्राबारे प्रश्न पारेका छन्। यतिबेला पुनः मुलुकमा चुनावी माहौल बनेको छ। देशभरका विभिन्न स्थानीय तहमा रिक्त रहेका 44 पदका लागि मङ्सिर 16 गते उपचुनाव हुँदैछ। त्यसका लागि माओवादीले एक्लै चुनाव लड्ने आँट समेत गर्न सकिरहेको छैन। मोर्चाबन्दी नै गरेर भए पनि माओवादीको साख जोगाउन अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड लागि परेका देखिएको छ। प्रतिपक्षी दलका नेताहरूसँग प्रचण्डले संवाद गरिरहेका छन्। संसदका दुई ठूला दल नेपाली काङ्ग्रेस र नेकपा एमालेसँग प्रतिस्पर्धा गर्न माओवादीले प्रतिपक्षी दलहरू एक ठाउँमा उभिनुको विकल्प नरहेको बहाना बुनिरहेको छ। अध्यक्ष प्रचण्डले यसअघि प्रतिपक्षी दलहरूको छुट्टै बैठक बोलाएका थिए। स्थानीय तहको उपचुनाव नजिकिएसँगै प्रचण्ड मिलेर चुनाव लड्न तयार भएको देखिएको छ। राजनैतिक वृत्तको चर्चालाई आधार मान्ने हो भने प्रचण्ड नयाँ र वैकल्पिक भनिएको दल रासोपासँग चुनावी तालमेलबारे छलफल गरिरहेको बताइन्छ। स्वयं प्रचण्डले समेत कास्की प्रहरीको हिरासतमा रहेका रवि लामिछानेको बचाउ गरिरहेका छन्। तथापि स्थानीय तहको उपचुनावमा क्षमा याचना माग्दै माओवादी चुनावमा होमिनुको विकल्प नरहेको दावी प्रचण्डको छ।
तपाईहरूलाई विशेष रूपले निर्देशित गर्न चाहन्छु, घर घरमा जाने, टोल टोलमा जाने गर्नुहोस्। एक, दुई, आत्मसमीक्षासहित जान्नुहोस्। हाम्रो जनताको आवश्यकतालाई, चाहनालाई, जनताको मुक्तिको लागि एउटा नयाँ आन्दोलन सुरु गर्न चाहन्छौँ, हामीलाई अवसर दिनुहोस् भनेर आत्मसमीक्षासहित।
मङ्सिर 16 गते ओखलढुङ्गा र कैलालीका जिल्ला समन्वय समितिका प्रमुखमा 2, काठमाडौँ कृतिपुरका नगर प्रमुखमा 1, जाजरकोट नलगाड नगरपालिका उपप्रमुखमा 1, मोरङ ग्रामथान दैलेख महाबु गाउँपालिका अध्यक्षमा 2 उपचुनाव हुँदैछन्। त्यस्तै दोलखाको गौरीशङ्कर, हुम्ला सर्केगाड, बाजुरा स्वामी कार्तिक हाफर, पूर्वी रुकुमको पुथा उत्तर गङ्गा गाउँपालिका उपाध्यक्ष 4वटा उपचुनाव हुँदैछन्। साथै 34 वडा अध्यक्ष गरी 44 स्थानमा चुनाव हुन लागेको हो। प्रदेशगत रूपमा कोशीमा 9, मधेसमा 7, बागमतीमा 7, गण्डकीमा 1, लुम्बिनीमा 6, कर्णालीमा 8 र सुदूरपश्चिममा 6 स्थानमा उपचुनाव हुन लागेको हो। प्रचण्ड नेतृत्वको माओवादीले विगतका कमी कमजोरी औल्याउँदै जनताको घर दैलोमा जाने निर्णय गरेको छ। यसमा माओवादी कतिको सफल हुन्छ त्यो भने हेर्न बाँकी छ।
रासोपा सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेको रूपन्देहीमा 3 दिनको बयान सकिएको छ। पहिलो दिन मौखिक प्रश्नको जवाब र दोस्रो र तेस्रो दिन 70 भन्दा बढी लिखित प्रश्नको जवाबमा उनले सहकारी ठगीमा संलग्नता ठाडै अस्वीकार गरेका छन्। एक रिपोर्ट।
बुटवलको सुप्रिम सहकारीको बचत अपचलन आरोपमा अनुसन्धानमा रहेका रासोपाका सभापति रवि लामिछानेसँगको भैरहवामा जारी बयान सकिएको छ। पोखराबाट मंगलबार भैरहवा ल्याइएका लामिछानेसँग जिल्ला सरकारी वकिल कार्यालय रूपन्देहीमा बुधबार लिखित बयान लिन सुरु गरिएको थियो। बुधबार 10 घण्टा र बिहिबार समेत गरी 70 बढी लिखित प्रश्न सोधेको र लामिछानेले सहज रूपमा आत्मविश्वासका साथ इन्कारी बयान दिएको बताइएको छ। मंगलबार दिउँसो विमानबाट पोखराबाट भैरहवा ल्याइएका लामिछानेलाई सरकारी वकिलको कार्यालय रूपन्देहीले मंगलबार पहिलो दिन मौखिक र बुधबार लिखित बयान लिइएको थियो। लिखित बयानका आधारमा पूरक प्रतिवेदन बनाउने तयारी छ। जिल्ला प्रहरी कार्यालय रूपन्देहीमा राखिएका लामिछानेलाई प्रहरीको घेराबाट सरकारी वकिल कार्यालय प्रवेश गराउने र ल्याइने गरिएको थियो। बयान चलिरहँदा भैरहवामा सरकारी वकिल कार्यालय आसपास ठूलो संख्यामा सुरक्षाकर्मी परिचालन गरिएको छ। लामिछानेको बयान सकिएर विमानस्थल लैजाने क्रममा रासोपाका कार्यकर्ताले प्रदर्शन समेत गरेका छन्। प्रहरीले जिल्ला सरकारी वकिलको कार्यालय आसपासको 100 मिटर क्षेत्रमा भने नारा जुलुस गर्न निषेध गरेको थियो। बुटवलको सुप्रिम सहकारीबाट लामिछानेको नाममा 1 करोड 96 लाख रुपियाँ गोर्खा मिडिया नेटवर्क प्रणालीमा गएको संसदीय विशेष छानबिन समितिको प्रतिवेदनमा उल्लेख छ। जोशी र लामिछाने सहित जीवी राई, भूपेन्द्र बाबु राई, कुमार रम्तेल र गोर्खा मिडिया नेटवर्कका नाममा गरी सुप्रिम सहकारीबाट 14,29,36,000 रुपियाँ रकम पठाइएको छानबिन समितिको प्रतिवेदनमा उल्लेख छ। प्रहरीले सुप्रिम सहकारीका अध्यक्ष ओम प्रकाश गुरुङसहित 28 जना विरुद्ध जिल्ला अदालत रूपन्देहीमा मुद्दा दायर गरेको थियो। अहिले सहकारीका अध्यक्ष गुरुङ पूर्वपक्षका लागि जिल्ला कारागार रूपन्देहीमा छन् भने सहकारीका पूर्व सचिव दिपेश पुनसहित 6 जना धरौटीमा रिहा भइसकेका छन्। कास्की प्रहरीको हिरासतबाट भैरहवा ल्याइएका कुमार रम्तेल र शिवबहादुर गुरुङको बयान भइसकेको छ।
ग्लोबल न्युजमा एकैछिन ब्रेक।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। राष्ट्रपति रामचन्द्र पौडेल र गणतन्त्र अजरबैजानका समकक्षी इल्हाम अलियेभसँग आज भेटवार्ता भएको छ। भेटका क्रममा राष्ट्रपति पौडेलले जलवायु परिवर्तनका असरहरू सम्बोधन गर्न गरिएका प्रतिबद्धताहरू पूरा गर्न सबै विकसित मुलुकहरूलाई आग्रह गरेका छन्। राष्ट्रपति पौडेलले नेपालले अत्यन्त न्यून कार्बन उत्सर्जन गरे पनि जलवायु परिवर्तनको ठूलो प्रभाव बेहोरिरहेको बताएको राष्ट्रपति पौडेलको भनाई उद्धृत गर्दै उनका प्रेस सल्लाहकार किरण पोखरेलले जानकारी दिएका छन्। उनले हिमालमा भएको हिउँ पग्लिरहेको, तल्लो तटीय क्षेत्रका जनसङ्ख्यालाई स्वच्छ खानेपानीको स्रोत घटिरहेको एवं जलवायु परिवर्तनबाट सृजित प्राकृतिक विपदबाट हरेक वर्ष ठूलो जनधनको क्षति भइरहेको जानकारी दिँदै यस वर्ष पनि बेमौसमी भारी वर्षाका कारण नेपालले देशव्यापी जनधनको ठूलो क्षति बेहोर्नु परेको स्मरण समेत गरेका छन्। सन् 1991मा स्वतन्त्र भएपछि अजरबैजानले हासिल गरेको बृहत विकास र आर्थिक रूपान्तरणको राष्ट्रपति पौडेलले प्रशंसा पनि गरेका थिए। उनले राजनीतिक परिवर्तनपछि नेपाल हाल आर्थिक विकासको बाटोमा अघि बढिरहेको र सरकारको प्राथमिकता दिगो आर्थिक विकास भएको बताएका छन्। गत एक दशकको सरकारी विवरणले नेपालमा सडक दुर्घटनाबाट दैनिक रूपमा 7 जनाको ज्यान जाने गरेको देखाएको छ। नेपाल प्रहरीले उपलब्ध गराएको विवरण अनुसार विगत 10 वर्षमा नेपालमा विभिन्न सडक दुर्घटनामा परेर 24,095 जनाले ज्यान गुमाएका छन्। एक दशकमा ज्यान गुमाउनेको संख्यालाई दैनिक औसतमा रूपान्तरण गर्ने हो भने प्रतिदिन 7 जना बराबर हुन आउँछ। एक रिपोर्ट।
सवारी दुर्घटनामा ज्यान गुमाउनेमा वयस्क पुरुषको संख्या अत्याधिक छ। विगत 10 वर्षमा नेपालमा साना र ठुला गरेर झन्डै 2,60,000वटा दुर्घटनाहरू भएका छन्। सडक दुर्घटनामा परेर गत आर्थिक वर्ष 2080-81मा मात्रै 2,369 जना भन्दा बढीको ज्यान गएको छ। सडक दुर्घटनामा गम्भीर घाइते हुनेको संख्या समेत अत्याधिक बढ्दो छ। विगत 10 वर्षमा 50,000 जना भन्दा बढी गम्भीर घाइते भएको प्रहरीको विवरणले देखाउँछ। प्रहरीका अनुसार नेपालमा सडक दुर्घटनामा ज्यान जानेमा आर्थिक रूपमा सक्रिय पुरुषको संख्या 77% छ। मुलुकभर दैनिक 97वटा सडक दुर्घटना हुने गरेको छ। प्रहरी प्रधान कार्यालयको तथ्याङ्क अनुसार सडक दुर्घटनामा एक दिनमा औसत 88 जना घाइते हुन्छन्। सडक दुर्घटनामा दिनहुँ 7 जनाको मृत्यु हुने प्रहरी प्रवक्ता डीआईजी दानबहादुर कार्की बताउँछन्।
विगतको 5 वर्षको दुर्घटनाको तथ्याङ्क हेऱ्यौँ भने दुर्घटनाहरू एकै वर्ष कहिलेकाहीँ कमी पनि भएको छन्। क्रमशः दुर्घटनाको सङ्ख्या बढेको देखिन्छ। हुन त सवारी साधनको सङ्ख्या पनि बढेको छ। सवारी साधनको सङ्ख्या बढेको अनुपातमा सडक पनि त्यसै गरी विस्तार नहुने, विस्तार भइहाल्ने हुँदैन। सडकको सीमितताका बावजुद सवारी सङ्ख्या चाहिँ बढ्ने अवस्था पनि छ।
प्रहरीको रेकर्ड अनुसार नेपालमा 2080 साउन यता 35,404वटा सडक दुर्घटना भएको छ। दुर्घटनामा परेर 2,369 जनाको मृत्यु भएको छ। गएको आर्थिक वर्षमा दुर्घटनाबाट 6,160 जना गम्भीर घाइते भएका थिए। डीआईजी कार्की भने दुर्घटनामा घाइते भएका परिवारले ठूलो धनराशि गुमाउनु परेको र पीडा झेल्नु परेको अवस्था रहेको बताउँछन्।
मान्छेहरू पनि धेरै चलायमान छन्, गतिशील छन्। एकअर्का ठाउँमा पर्यटनको कारणले, व्यवसायको कारणले, शिक्षा आर्जन गर्ने हिसाबले विभिन्न कारणले यात्रा गर्ने, घुम्ने क्रियाकलाप भइरहन्छ। जति धेरै क्रियाकलाप हुन्छ त्यसको अनुपातमा ती सङ्ख्याहरू पनि बढ्न सक्छन् भन्ने चिन्ता राख्नुपर्ने हुन्छ।
दुर्घटनाबाट 101वटा पशु चौपायाले ज्यान गुमाएका छन् भने मोटरसाइकल सबैभन्दा धेरै दुर्घटनामा पर्ने गरेका छन्। गएको आर्थिक वर्षमा भएको दुर्घटना मध्येमा करिब 57% मोटरसाइकल दुर्घटना भएका छन्। गत साउन यता 19,984वटा मोटरसाइकल दुर्घटना भएका छन्। सो अवधिमा 2193 बस, 6837 कार तथा जीप र 1486 ट्रक तथा ट्याङ्कर दुर्घटना भएको प्रहरीको तथ्याङ्क छ। 466वटा टिप्पर दुर्घटना भएको प्रहरी प्रधान कार्यालयको तथ्याङ्कबाट देखिएको छ। सो अवधिमा 1520वटा साइकल र रिक्सा दुर्घटना भएका छन्।
अब पालो ग्लोबल भोइसको। पछिल्लो समय नेपालमा दुर्घटनाको ग्राफ ह्वात्तै बढेको छ। सरकारको तथ्याङ्क अनुसार नेपालमा हाल सडक दुर्घटनाबाट दैनिक 7 जनाको ज्यान जाने गरेको छ। दुर्घटनापछि मृतकको परिवारमा पर्ने आर्थिक तथा मानसिक असर निकै नै पीडादायी छ। सडक दुर्घटनाबाट हुने जनधनको क्षति हेर्ने हो भने त्यो पनि अत्यास लाग्दो छ। मानवीय त्रुटि, कमी कमजोरी र लापरवाहीले दुर्घटना हुने गरेको छ भने तत्काल उद्धार संयन्त्र नहुँदा यसले मृत्युदरलाई पनि बढाइदिएको छ। चालक आफै चनाखो हुने र सडक तथा कानुनी सुधार हुने हो भने दुर्घटना न्यूनीकरण गर्न सकिने जानकार बताउँछन्। तर हरेक ठूला दुर्घटनापछि जाँचबुझ आयोग गठन भए पनि प्रतिवेदन बुझेर घर्रामा थन्क्याउने र चालक सचेत हुन नसक्दा दुर्घटना न्यूनीकरण हुन सकिरहेको छैन। यसै सन्दर्भमा आजको ग्लोबल भोइसमा हामीले सर्वसाधारणलाई सोधेका छौँ, सडक दुर्घटना न्यूनीकरण गर्न के गर्नु पर्ला? हेरौँ उनीहरूको प्रतिक्रिया जस्ताको तस्तै।
सबैभन्दा ठुलो कुरो सडकको व्यवस्थापन गर्नुपऱ्यो, बेलैमा हेर्नु पऱ्यो कुन ठाउँमा पहिरो लड्ने अवस्था छ, कुन ठाउँमा चाहिँ जोखिम छ, त्यो कुरो सरकारले सडक विभागले समयमै पहिचान गरेर अनि गस्ती बढाएर दिउँसै दिउँसो हेरेर अब कुन ठाउँमा कस्तो अवस्था छ त्यसलाई चाहिँ जानकारी गरेर अलि अब ड्राइभरहरूलाई भनौँ, अब बस व्यवसायीहरूलाई जानकारी दियो भने यसको समाधान होला।
बाटोहरू राम्रो बनाउनु पर्यो। अलिकति समस्या भनेको बाटैकै कारणले हो। अलिकति राम्रो विकसित ढङ्गले गऱ्यो भने चाहिँ यो समस्याको समाधान हुन्छ जस्तो लाग्छ।
बाटो खराब छ भन्ने कुरो पहिले नै बुझ्नुपर्ने, त्यो भइराख्यो, बाटो पनि खनेर बिगारिराखेको छ। त्यस कारणले यो सरकारले पहिले नै गर्नुपर्ने, नगर्नाले धेरै नै क्षति भयो।
अब लापरवाही छ, अब अलिकति केयर छैन कुनै पनि कुरा, अलिकति भनौँ न वफादारिता छैन, जवाफदेहिता छैन, अलिकति भनौँ न ड्राइभरहरूलाई नि एउटा कस्तो भन्दाखेरि लापरवाही छ कि अलिक केयरफुल भएर कुनै पनि कसैले पनि काम गरेको अवस्था छैन होइन। गाडी ड्राइभिङ गरिराखेको छ, अब ध्यान भने उहाँ कता कता पुगिराखेको हुन्छ क्या। ड्राइभिङ गरिराख्नु भएको छ, ध्यान अन्यत्र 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 भइराखेको हुन्छ कि, अथवा अल्कोहलमा झुमिराख्नु भएको हुन्छ कि। त्यस्तो गर्नु भएन, केयरफुल हुनु पर्यो।
निर्माण कम्पनीले नारायणगढ बुटोल सडक आगामी डिसेम्बरसम्म स्तर उन्नतिको काम सम्पन्न नगरे सरकारले ठेक्का तोड्ने भएको छ। नारायणगढ बुटोल सडक विस्तार योजना निर्माणको लागि पटक पटक म्याद थप्दा पनि काम नसकिएपछि सरकारले ठेक्का तोड्ने तयारी थालेको हो। विक्रमसम्म 2075 साल माघमा सम्झौता भएर 2079 साल साउनमा सडक विस्तारको काम सम्पन्न गर्नुपर्ने भए पनि यसबीचमा 3 पटक म्याद थप गर्दा पनि निर्माण कम्पनीले सडक विस्तारको काम सकेको छैन। एक रिपोर्ट।
महेन्द्र राजमार्ग अन्तर्गत नारायणगढ बुटोल सडक खण्डको ठेक्का तोड्ने तयारीमा सरकार पुगेको छ। पटक पटक म्याद थप हुँदा समेत समयमै निर्माण सम्पन्न नभएपछि सरकार आफै ठेक्का तोड्ने मनसायमा पुगेको हो। उक्त सडक भएर दिनमा सयौं सवारी र हजारौं यात्रुका साथै मालवाहक सवारी गुड्ने हुँदा समयमा नै सम्पन्न गर्नुपर्नेमा ठेकदार कम्पनीले अटेर गर्दै आलटाल गरेकोमा सरकार असन्तुष्ट बनेको हो। समयमै निर्माण सम्पन्न गर्नुपर्ने आवाज स्थानीयहरूले पनि उठाउँदै आएका छन्, तर निर्माणको जिम्मा पाएको कम्पनीले भने आलटाल गर्दै आएको उनीहरूको गुनासो समेत छ। यही समस्यालाई लिएर प्रधानमन्त्री निवास बालुवाटारमा उक्त सडक खण्डमा हाल निर्माणको काम रोकिएको विषयमा सम्बन्धित मन्त्री, मन्त्रालयका अधिकारी, रूपन्देही नवलपरासी बर्दघाट सुस्ता पश्चिम र नवलपरासी बर्दघाट सुस्ता पूर्वका सांसद र जनप्रतिनिधिहरू सहितको छलफल भएको छ। छलफलमा बोल्दै प्रधानमन्त्री ओलीले निर्माणमा भएको ढिलाइको विषयमा छिट्टै टुङ्गोमा पुगिने भन्दै आउँदो मक्सिरभित्रमा काम सुरु नभएमा बाध्यतावश ठेक्का तोड्नुको विकल्प नहुने बताएका छन्। उनले विश्वसनीय रूपमा काम गर्छ भन्ने जिम्मेवारी लिएको ठेकदार कम्पनीलाई काम लगाउन उचित हुने जनाउँदै काम जिम्मा लिएर होल्ड गर्ने प्रवृत्तिबाट बस्नुपर्ने बताएका छन्।
यदि काम उसले नगर्ने हो भने त, काम गर्दैन भने त ठेक्का तोड्नुको अर्को विकल्पै रहँदैन र हामीले अब डिसेम्बरसम्म मागेको समय दिएर त्यसभन्दा पछि निर्णायक ढङ्गले कदम चाल्नुपर्ने, या त विश्वसनीय ढङ्गले काम गर्छ कम्पनीले भने त्यसलाई अलिकति समय दिने र विश्वसनीय ढङ्गले काम गर्न सक्दैन भने ठेक्का तोडेर अर्को बाटो लाग्ने गर्नु पर्ला।
त्यस्तै भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले प्रधानमन्त्रीको निर्देशनको आधारमा बुटोल नारायणगढ सडकको ठेक्का तोडेर मन्त्रालय अघि बढ्ने बताएका छन्। मन्त्रालयले बुटोल नारायणगढ सडक निर्माण कम्पनीलाई लक्ष्य निर्धारण गरेर तिहारपछिबाट काम थाल्न निर्देशन दिए पनि काम अहिलेसम्म थालनी नभएको बताएका छन्। एडिबीको ऋणबाट सञ्चालित आयोजना भएकाले चीनमा निर्माण कम्पनीको कार्यालयमा गएर ताकेता समेत गरिएको मन्त्री दाहालको भनाइ थियो।
एडिबीको ऋण सहयोगबाट ऋणबाट सञ्चालित आयोजना भएको हुँदाखेरि त्यसको प्रोजेक्ट डाइरेक्टरलाई हामीहरूले एउटा ट्रेनिङमा चाइना गएको बेला केन्द्रीय कार्यालयमा गएर तपाईँहरूले चाहिँ भेटेर यस सन्दर्भमा ताकेता गर्नुहोस् पनि भनेर भन्यौँ।
चाइना स्टेट कम्पनीसँग उक्त सडक खण्ड 2079 साउन 22 सम्ममा निर्माण सम्पन्न गर्ने गरी 2075 साल चैत 8 गते सम्झौता भएको थियो। हालसम्म 44% भुक्तानी भइसकेको र 52% काम भएको जनाइएको।
स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेलले निर्मला पन्तको हत्याका अपराधीलाई अझै पत्ता लगाउन नसकेको प्रति दुःख व्यक्त गरेका छन्। बिहिबार काठमाडौँमा एकद्वार संकट व्यवस्थापन केन्द्र OCSC को प्रथम राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै उनले सरकारले निर्मला पन्तको बलात्कारपछि हत्याका अपराधीलाई अझै पक्राउ गर्न नसकेको भन्दै गुनासो गरेका हुन्। जलन पीडितहरूको समस्या पनि विकराल रहेको भन्दै उनले प्रविधिको विकाससँगै घरेलु र महिला हिंसाका घटना अहिले सतहमा देखिएको बताएका छन्। इमर्जेन्सी सेवा सबैलाई निशुल्क हुनुपर्ने भए पनि टिकट काटेर आए मात्रै बिरामी भर्ना गर्ने नत्र फर्काइदिने संस्कृति राम्रो नभएको मन्त्री पौडेलको भनाइ छ।
छिर्दा म स्वास्थ्य मन्त्री हो यो भन्नु हुने हो कि होइन थाहा छैन। इमर्जेन्सीमै छिर्दा चाहिँ टिकट काटेर आऊ, टिकट काट्ने पैसा छैन भने त्यसपछि जाऊ। पैसा भएको मात्रैको उपचार गर्ने हो कि जसको उपचार गर्न आवश्यक छ त्यसको उपचार गर्ने अनि त्यसपछि पैसा छ छैन भनेर सोध्ने हो।
मन्त्री पौडेलले सबैले व्यवस्थित ढंगबाट काम गर्नुपर्नेमा जोड दिएका छन्। सरकारले पाठेघरको मुखको क्यान्सर विरुद्ध HPV खोप लगाउने भएको छ। आगामी माघ 22 गते क्यान्सर विरुद्धको दिवसको दिन पारेर देशैभरका किशोरीहरूलाई खोप लगाउन लागि हो। 15 दिनसम्म सञ्चालन हुने अभियान अन्तर्गत कक्षा 6 देखि 10 सम्मका 10 देखि 14 वर्ष उमेरका किशोरीहरूलाई लगाइनेछ। करिब 17 लाख किशोरीहरू लाभान्वित हुने यो खोपको मात्रा भने एक डोज लगाए पुग्ने मन्त्रालयले बताएको छ। एक रिपोर्ट।
सरकारले देशभरिका किशोरीहरूलाई पाठेघरको मुखको क्यान्सर विरुद्धको एचपीभी खोप लगाउने बताएको छ। देशव्यापी रूपमा पाठेघरको मुखको क्यान्सर विरुद्ध खोप ह्युम्यान पापिलोमा भाइरस एचपीभी अभियान सञ्चालन गर्न लागेको हो। आगामी माघ 22 गते क्यान्सर दिवसको अवसर पारेर 15 दिनसम्म सञ्चालन हुने अभियान अन्तर्गत कक्षा 6 देखि 10 सम्म र विद्यालय बाहिर रहेका 10 देखि 14 वर्ष उमेर समूहका 16,88,900 किशोरीलाई खोप लगाइनेछ। किशोरीहरूलाई सानै उमेरबाट नै क्यान्सरबाट जोगाउन खोप अभियान सञ्चालन गर्न लागि स्वास्थ्य मन्त्रालयले जनाएको छ। मन्त्रालयले आगामी वर्षबाट नियमित खोप अभियानमा समेत पाठेघरको मुखको क्यान्सर विरुद्धको एचपीभी खोप समावेश गराउने निर्णय गरेको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले बताएका छन्।
हाम्रो नियमित खोपमा पनि कक्षा 6 मा मात्रै अध्ययनरत अर्थात् 10 वर्षको उमेर भएकालाई चाहिँ नियमित खोप मार्फत पनि रेगुलर अब दीर्घकालसम्म चाहिँ सधैँ प्रत्येक वर्ष चाहिँ दिन सकिने गरी यो खोप चाहिँ को हामीले तयारी गरेका छौँ।
नेपालमा हरेक वर्ष पाठेघरको मुखको क्यान्सरबाट 4 जना महिलाको मृत्यु हुने गरेको तथ्याङ्क छ। एचपीभी खोप, भ्याक्सिन र खोपका लागि ग्लोबल अलायन्स गावीको केही सहयोग र सरकारको समेत लगानीमा नेपालमा ल्याइएको हो। पाठेघरको मुखको क्यान्सरको जोखिम बढाउने मुख्य कारण ह्युम्यान पापिलोमा भाइरस संक्रमण रहेकाले त्यस विरुद्ध खोप लगाउनु पर्ने तथा यो खोप विश्व स्वास्थ्य संगठनको मान्यता प्राप्त भएकाले नडराउन पनि मन्त्रालयले आग्रह गरेको छ।
लगभग 80 देखि 90% चाहिँ पाठेघरको मुखको क्यान्सर चाहिँ ह्युमन प्यापिलोमा भाइरसको सङ्क्रमणले गर्दा हुन्छ। त्यस कारणले गर्दा त्यो पाठेघरको मुखको क्यान्सर रोक्नलाई यो हामीले देशभरि अहिले हामीसँग कक्षा 6 देखि 10 सम्म अध्ययनरत छात्रा तथा 10 देखि 14 वर्षसम्मका किशोरीहरू, छात्राहरू, किशोरीहरू चाहिँ देशभरि 16,88,000 जति चाहिँ भएको चाहिँ विभिन्न राष्ट्रिय तथ्याङ्कले, डेमोग्राफी हेल्थ सर्वेले, विभिन्न सर्वेले देखाएको छ। त्यही अनुसार चाहिँ लगभग 17 लाख चाहिँ उनीहरूले किशोरीहरूलाई खोप दिने गरी हामीले तयारी गरेका छौँ।
नेपालमा सबैभन्दा बढी महिलामा लाग्ने क्यान्सर मध्ये पाठेघरको मुखको क्यान्सर बढी देखिने र त्यसपछि स्तन क्यान्सर रहेको छ। यस भाइरस संक्रमण कलिलो उमेरमा विवाह गर्ने, कलिलै उमेरमा बच्चा जन्माउने, धेरै बच्चा जन्माउने, छोटो अन्तरालमा लगातार बच्चा जन्माउने तथा सरसफाईमा ध्यान नदिनाले हुने गरेको क्यान्सर रोग विशेषज्ञहरूको भनाइ छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज राणाका साथमा जुनिसा कोइराला, काठमाडौँ।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले कल्याणकारी अवधारणाबाट शिक्षामा लगानी गर्नुपर्ने बताएकी छन्। बिहिबार काठमाडौँमा शिक्षा पत्रकार संघको अन्तर्क्रिया कार्यक्रममा मन्त्री भट्टराईले कम्पनी ऐनबाट सञ्चालित भएकाले विगतमा शिक्षालाई नाफाका रूपमा लगानी गर्ने गरिए पनि अब कल्याणकारी अवधारणामा अघि बढ्नुपर्ने बताएकी हुन्। विद्यालय शिक्षा विधेयक यही अवधारणामा ल्याउन आवश्यक रहेको मन्त्री भट्टराईको भनाइ छ। साथै उनले शिक्षा सेवा क्षेत्र भएको भन्दै यसलाई कमोडिटीको रूपमा प्रयोग गर्न नहुने उल्लेख गर्दै शिक्षा पब्लिक गुड भएको कुरा संविधानले स्पष्ट रूपमा बोलेको बताएकी छन्। शिक्षा विधेयक चाँडै अघि बढ्ने पनि शिक्षा मन्त्री भट्टराईको दावी छ।
शिक्षा सेवा क्षेत्र हो र यसलाई कमोडिटीको रूपमा प्रयोग गर्नुहुन्न, यो पब्लिक गुड हो भन्ने कुरा चाहिँ हाम्रो संविधानले स्पष्ट बोलेको छ। त्यही अनुसार हामीले शिक्षालाई अवलम्बन गर्नुपर्छ भन्ने कुराप्रति म प्रतिबद्ध छु।
मन्त्री भट्टराईले जबसम्म प्राज्ञिकहरूले राजनीतिलाई नेतृत्व गर्न सक्दैनन् तबसम्म शिक्षा क्षेत्रमा विचलन आइरहने बताएकी छन्। झाँक्री भनेर चिनिएका प्रकाश भुजेललाई जिल्ला अदालत काठमाडौँबाट 5 दिन म्याद थप गरिएको छ। जिल्ला अदालत काठमाडौँले भुजेललाई 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी नवराज अधिकारीले जानकारी दिएका छन्। भुजेल विरुद्ध ज्यान मुद्दामा अनुसन्धान गरिरहेको प्रहरीले जनाएको छ। काठमाडौँको शङ्खरापुर नगरपालिका 9 स्थित ब्रह्मखेलमा झाँक्री भनेर चिनिएका भुजेलले चलाएको ल्यान्ड क्रुजर जीपको ठक्करबाट बुधबार एकजनाको मृत्यु भएपछि प्रहरीले उनलाई पक्राउ गरेको थियो। कागेश्वरी मनहरा 2 घर भएका नारायण नगरकोटीको मृत्यु भएको हो।
सीताराम विवाह पञ्चमी महोत्सव यस वर्ष भव्यताका साथ मनाउने तयारी सुरु भएको छ। हरेक 5 वर्षमा राम जन्मभूमि अयोध्याबाट जानकी मन्दिरमा आउने जन्ती यस वर्ष आउनेछन्। जन्ती लिएर आउनका लागि औपचारिक पत्र विश्व हिन्दू परिषद धनुषाले पठाउने तयारी गरिरहेको छ। शनिबार परिषदका धनुषा अध्यक्ष सन्तोष शाहको अगुवाईमा 251 सदस्यीय टोली तिलक लिएर अयोध्या प्रस्थान गर्ने परिषदकै नगर अध्यक्ष जानकी रमण झाले जानकारी दिएका छन्। उनका अनुसार सीताराम विवाह पञ्चमी महोत्सवको विषयमा छलफल गर्न परिषद धनुषाका अध्यक्ष शाहको अध्यक्षतामा बुधबार बैठक सम्पन्न भएको छ। उक्त बैठकले मङ्सिर 1 गते तिलक लिएर अयोध्या प्रस्थान गर्ने निर्णय गरेको छ। पत्र परिषदका महासचिव राजेन्द्र सिंह पंकजको अगुवाईमा राम मन्दिरका प्रतिनिधि चम्पत रायलाई बुझाउने बताइएको छ। त्रेता युगमा भगवान राम र सीता बीच मङ्सिर शुक्ल पञ्चमीकै दिन विवाह भएको सम्झनामा विवाह पञ्चमी मनाउँदै आइएको छ। यस वर्ष मङ्सिर 21मा सीताराम विवाह पञ्चमी परेको छ। सीताराम विवाह समारोहमा नेपाल र भारतका लाखौं श्रद्धालु सहभागी हुन्छन्। यस वर्ष अयोध्याबाट करिब 500 साधु सन्त जन्ती समेत आउने भएकोले अन्य वर्षको तुलनामा बढी भिडभाड हुने अनुमान गरिएको छ। अब इकोनोमिक न्युज। भारतको केन्द्रीय विद्युत नियमन आयोग CERC ले नेपाललाई बंगलादेशमा विद्युत निर्यात गर्न अनुमति दिएको छ। भारतको अनुमतिसँगै शुक्रबारदेखि नेपालको बिजुली बंगलादेशमा निर्यात हुनेछ। नेपाल विद्युत प्राधिकरणका प्रवक्ता चन्दन घोषले शुक्रबार मध्याह्न 12:45बाट 40 मेगावाट विद्युत निर्यात हुने जानकारी दिएका छन्। तर यो याममा एक दिन मात्र निर्यात हुने उनले बताएका छन्। यसअघि भारतको CERC अनुमति नदिएपछि नेपालबाट बंगलादेश विद्युत निर्यात योजना अनिश्चित बनेको थियो। नेपालबाट भारतको बाटो हुँदै 40 मेगावाट विद्युत बंगलादेश निर्यात गर्ने विषयमा तीन देशका कम्पनी बीच 17 असोजमा सम्झौता भएको थियो। विद्युत निर्यात गर्न भारतको CERC को अनुमति आवश्यक पर्ने सम्झौतामै उल्लेख छ। सुरुमा 16 कार्तिकदेखि विद्युत निर्यात गर्ने मौखिक सहमति तीन देशका कम्पनी बीच भएको थियो। त्यसबेलासम्म CERC अनुमति प्राप्त नभएपछि त्यसलाई सारेर 23 कार्तिक शुक्रबारदेखि निर्यात सुरु गर्ने योजना बनेको थियो। त्रिदेशीय सम्झौतामा नेपालले 15 जुनदेखि 15 नोभेम्बरसम्म 40 मेगावाट विद्युत बंगलादेश निर्यात गर्नेछ। नेपालले 10,000 मेगावाट विद्युत भारत र 5,000 मेगावाट बंगलादेशलाई निर्यात गर्ने लक्ष्य राखेको छ। उपप्रधान एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले मुलुकलाई आर्थिक रूपमा सबल बनाउनको लागि उत्पादनमूलक क्षेत्रमा जोड दिनुपर्ने बताएका छन्। बिहिबार काठमाडौँमा आयोजना भएको फिन इलेक्ट्रोट्रेक 2024 उद्घाटन कार्यक्रममा उपप्रधानमन्त्री सिंहले निजी क्षेत्र र सरकार दुवैले उत्पादनमूलक क्षेत्रमा जोड दिन आवश्यक रहेको बताएका छन्। उत्पादनको क्षेत्रले नेपालको जीडीपीमा पुर्याएको योगदानमा कमी आइरहेको उल्लेख गर्दै उनले जीडीपीमा पुर्याएको योगदानमा वृद्धि गर्न उत्पादनमूलक उद्योगहरूमा जोड दिनुपर्ने बताएका छन्। ऊर्जा उत्पादनमा लागेर उत्पादनमूलक क्षेत्रमा आवश्यक विद्युत निर्यात गर्न सक्नुपर्ने बताउँदै उनले विद्युतको लागि ट्रान्समिसन लाइनदेखि अन्य सबै कम्पोनेन्टमा नेपालमा बनेका सामान राखेर गर्न सके राम्रो परिणाम दिने बताएका छन्। नेपालको अर्थतन्त्रलाई लयमा ल्याउनको लागि सरकारले निजी क्षेत्रले दिएका सुझावलाई ध्यान दिएर कार्यान्वयनमा जोड दिइरहेको उनको दावी छ।
जुन अहिले चाहिँ हामीले चाहिँ एफएनसिसिआईदेखि लिएर च्याम्बरदेखि लिएर सबैको उहाँहरू चाहिँ जुन नेतृत्व उहाँहरूले चाहिँ सम्हालिराख्नु भएको छ यो प्राइभेट सेक्टरको इकोनोमीमा, र उहाँहरूले चाहिँ भन्नुभएका कुराहरूलाई त्यसमा चाहिँ ध्यान दिएर गभर्मेन्टले चाहिँ प्रेजेन्ट गभर्मेन्टले त्यसमा चाहिँ कार्यान्वयन गराएर देखाउनुको लागि त्यसमा चाहिँ हामी चाहिँ एकदम त्यसमा चाहिँ जोड चाहिँ कन्सन्ट्रेट गर्नेछु भन्ने कुरा र त्यसको रिजल्ट केही समयपछि चाहिँ सबैले चाहिँ देख्ने नै छ भन्ने मैले चाहिँ भन्न चाहिँ चाहन्छु।
कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले निजी क्षेत्र मुलुकको अर्थतन्त्र चलायमान बनाउने इन्जिन भएको बताएका छन्। मुलुकको अर्थतन्त्र चलायमान बनाउन निजी क्षेत्रको छाता संस्थाहरूले खेलेको भूमिकाको मूल्याङ्कन हुनुपर्ने उनको भनाइ छ।
जुन इकोनोमिक एक्टिभिटी बढाउने यो इन्जिनको रूपमा रहेको जुन एउटा चाहिँ निजी क्षेत्र छ, वास्तवमा यसलाई चाहिँ अलिकति प्रायोरिटी नै चाहिँ दिनुपर्छ भन्ने म चाहिँ एकदम स्ट्रङली चाहिँ राख्न चाहन्छु।
अध्यक्ष ढकालले उद्योग वाणिज्य महासंघले मुलुकमा वैदेशिक लगानी प्रवर्धनको लागि निरन्तर रूपमा काम गरिरहेको बताएका छन्।
अब स्पोर्ट्स न्युज। नेपाल क्रिकेट संघ क्यानले पहिलो पटक अन्डर-19 विश्वकपमा स्थान बनाएको नेपाली महिला टोलीका खेलाडीलाई प्रोत्साहन स्वरूप नगद पुरस्कार दिने भएको छ। क्यानले बिहिबार विज्ञप्ति जारी गर्दै टोलीका खेलाडीहरूलाई जनही 2,50,000 दिने घोषणा गरेको हो। संयुक्त अरब इमिरेट्स युएईको ओजनमानमा बुधबार भएको अन्तिम खेलमा घरेलु टोलीलाई 8 विकेटले पराजित गर्दै नेपालले ऐतिहासिक उपलब्धि चुमेको थियो। नेपालले छनौटमा 6 खेलबाट 10 अङ्क जोडेको छ। युएईले पनि समान खेलबाट समान अङ्क जोडे पनि नेपाल नेट र नेटमा अगाडि रहँदै विश्वकपमा स्थान बनाउन सफल भएको हो। नेपालले अर्को वर्ष मलेसियामा हुने विश्वकप खेल्नेछ। अफिसियललाई भने जनही 1,50,000 नगद पुरस्कार प्रदान गर्ने क्यानले निर्णय गरेको छ। नेपाली अन्डर-19 राष्ट्रिय महिला क्रिकेट टोलीले आगामी जनवरी 18 देखि फेब्रुअरी 2 सम्म मलेसियामा हुने विश्वकपमा अस्ट्रेलिया र बंगलादेश जस्ता ठूला राष्ट्रसँग प्रतिस्पर्धा गर्नेछ। नेपाल रहेको समूह डीमा यी दुई टोली बाहेक स्कटल्यान्ड पनि रहेको छ। विश्वकप भन्दा अगाडि नेपालले डिसेम्बर 15 देखि 18 सम्म मलेसियामा नै आयोजना हुने अन्डर-19 महिला एसिया कप खेल्नेछ। नेपाल रहेको समूहमा भारत र पाकिस्तान छन्। बहुचर्चित नेपाली प्रिमियर लिग क्रिकेट प्रतियोगिताबारे सर्वत्र चर्चा भइरहेको छ। नेपाल क्रिकेट संघ क्यानको महत्वाकांक्षी योजनाका रूपमा रहेको एनपीएललाई लिएर देश विदेशमा यति बेला चर्चा सुरु भएको छ। जसरी एनपीएलको चर्चा भइरहेको छ, उसै गरी प्रतियोगिता भव्य बनाउन क्यान र 8 फ्रेन्चाइज टोली लागि परेका छन्। फ्रेन्चाइज टोलीहरूले विदेशी नाम चलेका खेलाडी भित्र्याउनेदेखि प्रचार प्रसारलाई तीव्र पारेका छन्। विदेशी खेलाडी भित्र्याउने क्रममा कर्णाली एक्सले भारतीय विस्फोटक ब्याटम्यान शिखर धवनसँग सम्झौता गरेको छ। उनी एनपीएलमा भित्रिने सबैभन्दा ठूला स्टार बनेका छन्। एक रिपोर्ट।
नेपाली क्रिकेट इतिहासमा सर्वाधिक ठूलो मानिएको नेपाल प्रिमियर लिग एनपीएल मङ्सिर 15मा सुरु हुँदैछ। एनपीएलका 8 टोलीले तयारीलाई तीव्र पारेका छन्। टोलीले विदेशी खेलाडी भित्र्याउने ट्यालेन्ट हन्टबाट खेलाडी छनौट गर्नेदेखि प्रचार प्रसारको काम गरिरहेका छन्। प्रत्येक टोलीले 4 जना विदेशी खेलाडी राख्न पाउने प्रावधान रहेको छ। विश्व क्रिकेटमा नाम चलेका नामुद खेलाडी एनपीएलमा जोडिएका छन्। यसले नेपाली क्रिकेटको विस्तार हुने नेपाल क्रिकेट संघ क्यानको विश्वास छ। केही टोलीले विदेशी खेलाडीको कोटा पूरा गरिसकेका छन् भने केही टोली पूरा गर्ने संघारमा छन्। 8 टोली मध्ये कर्णाली याक्सले 4 जना विदेशी खेलाडीको कोटा पूरा गरेको छ। सुरुवातमा हुसेन तलात, बाबर हयात, चाडविक वाल्टनलाई अनुबन्ध गरेको कर्णालीले विश्व क्रिकेटका उत्कृष्ट ब्याट्सम्यान मानिएका भारतीय पूर्व क्रिकेटर शिखर धवनलाई भित्र्याएको छ। कर्णाली याक्सले सामाजिक सञ्जाल मार्फत धवनसँग सम्झौता भएको जानकारी दिएको छ, जहाँ कर्णाली याक्सका मालिक झनक दत्त खनाल र धवनले सम्झौता पत्रमा हस्ताक्षर गरेका छन्। भारतमै पुगेर गरिएको सम्झौतामा कर्णाली याक्सका सहमालिक गृहेन्द्र घिमिरे र भारतका लागि कार्यवाहक राजदूत सुरेन्द्र थापा देखिन्छन्। यो सँगै कर्णाली याक्स टोली थप बलियो देखिएको छ। को हुन् शिखर धवन? छिमेकी मुलुक तथा विश्व क्रिकेटको पावर हाउस राष्ट्र भारतका बायाँ हाते 38 वर्षीय ओपनर धवन आफ्नो समयका विश्व स्टार खेलाडी हुन्। भारतका लागि तीनवटै फर्मेटको क्रिकेट खेलेका धवन पावर हिटिङ खेल्ने खेलाडीका रूपमा परिचित छन्। उनकै उत्कृष्ट प्रदर्शनमा भारतले च्याम्पियन ट्रफीदेखि एसिया कपसम्म जितेको थियो। भारतको राष्ट्रिय टोलीका अलावा धवनले विश्व प्रसिद्ध franchise cricket league Indian Premier League आइपिएलमा सनराइजर्स हैदराबादबाट उपाधि चुमेका थिए। साथै धवनले आइपिएलमा Delhi Capitals, Mumbai Indians, Sunrisers Hyderabad र पन्जाब किङ्सबाट क्रिकेट खेलेका छन्। विश्व प्रसिद्ध खेलाडीको सूचीमा अटाउने धवन भारतका लागि 34 टेस्ट, 167 ओडीआई र 68 टी20आई खेल खेलेका छन्। टेस्ट क्रिकेटमा उनले 7 शतक प्रहार गरेका छन्। साथै 2315 रन बनाएका छन्। ओडीआईमा 17 शतक प्रहार गरेका धवनले 6793 रन बनाएका छन्। यस्तै टी20आई क्रिकेटमा धवनले 11 अर्धशतक 1759 रन बनाएका छन्। गब्बर नामले परिचित धवनले भारतका लागि पछिल्लो पटक सन् 2021मा श्रीलङ्का विरुद्ध T20I match खेलेका थिए। यस्तै उनले भारतको राष्ट्रिय टिमका लागि पछिल्लो पटक सन् 2022 डिसेम्बरमा बङ्गलादेश विरुद्ध ODI खेल खेलेका छन्। यस्तै पछिल्लो सिजन आइपिएलमा पन्जाब किङ्सबाट खेलेका धवनले आइपिएलमा 5 फरक टिमबाट गरी कुल 222 खेल खेलेका छन्। धवनले आइपिएलमा 2 शतकसहित 6769 रन बनाएका छन्। उनी आइपिएलमा सर्वाधिक रन बनाउनेमा विराट कोहली भन्दा पछि छन्। यस्तै धवन आइपिएलमा लगातार 2 शतक हान्ने पहिलो खेलाडी समेत हुन्। धवनले सबै खाले T20 खेलमा गरी 334 खेलमा 9797 रन बनाएका छन्। अघिल्लो महिना घरेलु तथा अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यासको घोषणा गरिसकेका धवन नेपाली क्रिकेटसँग जोडिएका हुन्। मैदानमा छक्का चौका वर्षा गर्न माहिर धवनले टियु क्रिकेट मैदानमा माहौल तताउने देखिन्छ। धवन कर्णालीमा जोडिएसँगै एनपिएलको उपाधि दावेदारीमा थप मजबुत बनेको छ। सोमपाल कामी मार्के खेलाडी रहेको कर्णालीमा नेपाली राष्ट्रिय टोलीका अलराउन्डर गुलसन झा, 19 वर्ष मुनिको राष्ट्रिय टोलीको कप्तानी गरेका देव खनाल जस्ता स्टार छन्। उनीहरूका अलावा नन्दन यादव, अर्जुन घरती, रित गौतम, मौसम ढकाल, भुवन कार्की, दिपेन्द्र राउत, युनेश विक्रमसिंह ठकुरी, दीपक डुम्रे रहेका छन्। साथै ट्यालेन्ट हन्टबाट खेलाडी छान्न कर्णाली याक्सको जम्बो टोली कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर सुर्खेत पुगेको छ। ज्ञानेन्द्र मल्ल मुख्य प्रशिक्षक रहेको कर्णाली याक्सले ट्यालेन्ट हन्टबाट खेलाडी छनौट गरिसकेपछि टोलीलाई पूर्णता दिनेछ। ग्लोवल टेलिभिजन एचडीका लागि खेलकुद ब्युरो।
ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। कार्य सम्पादनमा कमजोर मन्त्रीलाई हटाउने तयारीमा प्रधानमन्त्री ओली। सत्ता साझेदार दल कंग्रेसका सभापति देउबाले ग्रीन सिग्नल नदिँदा अन्यलता। मुलुकमा बढेको अराजकता विरुद्ध मंसिर 7 गते शक्ति प्रदर्शन गर्ने एमालेको तयारी। 1 लाख कार्यकर्ता सडकमा उत्रिने प्रधानमन्त्री ओली लगायत शीर्ष नेताको सम्बोधन। नारायणगढ बुटवल सडक खण्डको ठेक्का तोड्ने तयारीमा सरकार। पटक पटक म्याद थप गर्दा पनि निर्माण कम्पनीले अटेर गरेको निष्कर्ष। नेपालको बिजुली बंगलादेश निर्यात गर्न भारतले दियो सहमति। शुक्रबारदेखि निर्यात हुने 5000 मेगावाट निर्यात गर्ने सरकारको लक्ष्य। र पहिलो पटक विश्वकप छनौट गराउने महिला टोलीलाई जनहित 2,50,000 पुरस्कार दिने क्यानको घोषणा। अफिसियललाई भने 1,50,000 दिने।
हवस् त, ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोवल टेलिभिजन तपाईँ फेसवुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोवल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।